अहिले देश कसरी चलिरहेको छ भन्ने कुरा तपाईहरू मिडियाले नै लेखिरहनु भएको छ, मैले भनिरहनु पर्ने आवश्यकता छैन। यसरी नै देश चलाउने हो भने हामी कहाँ पुग्छौँ? म त खालि उदाहरणहरू मात्रै दिन्छु। प्रधानमन्त्रीजीले पहिलो दिन के भन्नुभयो भने कैलाश सिरोहियालाई समातेको मलाई थाहा छैन भन्नुभयो। हिजो के भन्नुभयो भने मैले नै अर्डर गरेको भनेर भन्नुभयो। जब प्रेसका मिडियाका साथीहरू जानुभयो, मैले नै अर्डर गरेको समात्नलाई भनेर भन्नुभयो। यो देशमा भइ के रहेको छ? सरकार छ कि छैन? कसरी सरकार सञ्चालन भइरहेको छ? यो अत्यन्त गम्भीर विषय भएर गएको छ। कैलाश सिरोहिया एउटा व्यक्तिको हिसाबले नागरिकताको कन्टेक्स्टबाट हेर्दाखेरि उहाँको होला, गडबड होला, गलत होला, म त्यसमा जान्न। गलत छ भने दण्ड पाउनुपर्छ। तर यो किन गरिएको छ भन्ने कुरा उखान छ नि नेपालीमा एउटा, बुढी मर्यो भनेर आत्तिने होइन, काग पल्कियो भनेर आत्तिनुहोस्। त्यो समस्या छ हामीलाई। व्यक्ति कैलाश सिरोहिया के पनि होइन, तर अहिले कान्तिपुरलाई जसरी एट्याक गरेको छ, म एकदम क्लोजली मिडियाहरू फलो गरिरहेका छु। त्यो घटनापछि हरेक मिडिया फलो गरिरहेका छु, राष्ट्रिय मिडिया पनि, सामाजिक सञ्जालहरू पनि, कसले के भनिरहेको छ, कहाँ के बोलिरहेका छ भनेर। तर त्यही गृहमन्त्रीको दुईटा पासपोर्ट, दुईटा नागरिकता हुँदाखेरि अहिले तपाईहरूले लेखिरहनु भएको छैन। संसदको महासचिव पदम प्रसाद पाण्डेजी, उहाँको पनि दुईटा नागरिकता, दुईटा पासपोर्ट छ, तीनटा भन्दै हुनुहुन्छ। उहाँको केही हुँदैन। किन हुँदैन? त्यतातिर हामीहरूले हेर्नुपर्नेछ, तपाईहरूले लेख्नुपर्नेछ, हामीहरूले बोल्नुपर्नेछ। मैले केही गरेको छैन भन्नुहुन्छ, गरेको छैन भने तपाईँ छोड्नुहोस् न त्यहाँ गृह मन्त्रालय, एकछिन अर्को मन्त्रालयमा जानुहोस्। नेपाली कङ्ग्रेसले त राजीनामा पनि माग्दैन। पुलिसलाई इन्डिपेन्डेन्ट भएर काम गर्न दिनुहोस्, स्वतन्त्र भएर काम गर्न दिनुहोस्, सीबीआई, सीआईडीलाई हेर्नुहोस् उहाँले गल्ती गर्नुभएको छ कि छैन भनेर। ढाकछोप गर्ने त्यो तर्साको हो। कान्तिपुरलाई गर्ने भनेको पत्रिकामाथि, मिडियामाथि, तपाईहरूमाथि भोलिको दिनमा तरवार लट्काइरहेको।